प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन आग्रह गरेका छन्। सम्पत्ति शुद्धिकरणको आरोपमा हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग गृहमन्त्री गुरुङको व्यावसायिक साझेदारी देखिएपछि चौतर्फी विरोध भइरहेको छ। चर्को आलोचना भएपछि प्रधानमन्त्री शाहले हटाउँदा राम्रो म्यासेज नजाने भन्दै राजीनामा दिन गुरुङलाई अनुरोध गरेका हुन्। तर बालेनका सल्लाहकार कुमार बेनले तत्काल राजीनामा नदिन आग्रह गरेपछि गुरुङको राजीनामा रोकिएको छ। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त गरेर पक्राउ गर्न जेनजी मुभमेन्ट नेपालले माग गरेको छ। प्रहरी हिरासतमा रहेका बिचौलिया दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेको पाइएपछि मन्त्री गुरुङमाथि पनि निष्पक्ष छानबिन हुनुपर्ने भन्दै बर्खास्त गरेर पक्राउ गर्न माग गरेको हो। पदमै रहेर अनुसन्धान गर्न गाह्रो हुने र न्याय प्रक्रियामै समस्या आउने दावी गर्दै मुभमेन्टका प्रवक्ता विजय शाहले वर्तमान सरकारले परिपक्व, नेतृत्वदायी र दूरदर्शिता देखाउनै पर्नेमा जोड दिएका छन्। युद्धविराम नसकिँदै इरानले अमेरिकी सैन्य जहाजहरूमाथि ड्रोन आक्रमण सुरु गरेको छ। ओमानको खाडीमा रहेका इरानी झण्डावाहक मालवाहक जहाजलाई अमेरिकाले नियन्त्रणमा लिएपछि इरानले आक्रमण गरेको हो। इरानको सबैभन्दा ठूलो सैन्य कमान्ड एआई खातम अल अनबिया सेन्ट्रल हेडक्वार्टर्सले अमेरिकी नौसेनाको कदमलाई युद्धविरामको उल्लङ्घन र सशस्त्र लुटको संज्ञा दिँदै आक्रमण गरेको हो। प्रधानमन्त्री बालेन शाह झनै शक्तिशाली बनेका छन्। बालेनलाई प्रधानमन्त्री सिफारिस गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उनकै विश्वासपात्र भूपदेव शाहलाई महामन्त्री बनाएको छ। सोमबार बसेको रासोपा केन्द्रीय समिति बैठकले प्रधानमन्त्री बालेन शाहको कोटाबाट शाहलाई महामन्त्री बनाएको हो। बालेन काठमाडौँको महानगरपालिकाका मेयर हुँदा भूपदेव प्रमुख स्वकीय सचिव थिए। बालेन रासोपाको दोस्रो वरीयता सहितको वरिष्ठ नेता हुन्।
रवि लामिछानेले तीन नेतालाई बढुवा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले रविको प्रस्ताव अनुसार केन्द्रीय सदस्य भूपदेव शाहलाई महामन्त्रीमा, सागर ढकाल र सरिता श्री ग्यावलीलाई सचिवालय सदस्यमा बढुवा गरेको। सचिवालयबाट प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाहलाई विदाई गरिएको छ भने उपसभापति डिपी अर्यालले राजीनामा दिएकाले हटाइएको छ।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिने एमाले समर्थक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बझाङको थलरा गाउँपालिका 4 घर भएका 20 वर्षीय साजन विष्टलाई पक्राउ गरेको हो। विष्टले सानो भाइ नामक फेसबुक अकाउन्टबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व मन्त्री दीपक खड्कालाई तुरुन्त रिहा गर्न माग गर्दै माग पूरा नभए प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली हान्ने धम्की दिएका थिए। रासोपाले अर्को वर्ष वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छान्न सुरु गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले सहमहामन्त्री विपिन आचार्यलाई उम्मेद्वार छनौटको रूपरेखा तयार पार्ने जिम्मेवारी दिएको छ। बैठकले स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने निर्णय गर्दै आचार्यलाई उम्मेद्वार छनौटका लागि कार्यविधि समेत बनाउने जिम्मेवारी तोकेको छ। रासोपाले लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी, समावेशिता, प्रारम्भिक निर्वाचनका आधारमा उम्मेद्वार छनौट गर्दै आएको छ। सरकारले प्रदेश खारेज गर्न चाहेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्ने भएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई 2/3 मत चाहिए सहयोग गर्ने बताएका छन्। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजासहितको प्रजातान्त्रिक शासन व्यवस्थाका लागि संविधान संशोधन गर्नु परे सरकार र सत्तारूढ रासोपालाई आफ्नो पार्टीले साथ दिने बताएका हुन्। सरकारले 12 देशका लागि श्रम स्वीकृति खुल्ला गरेको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण 2082 फागुन 17 गतेदेखि रोकिएको श्रम स्वीकृति पुनः सुरु भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज मन्त्रीस्तरीय निर्णय गर्दै Saudi, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Jordan, Lebanon, Yemen, Turkey र इजरायलको श्रम स्वीकृति खुल्ला गरेको हो। गृहमन्त्री सुदन गुरुङसँग नाम जोडिएका बिचौलिया दीपक भट्ट र व्यवसायी सुलभ अग्रवालको बयान सकिएको छ। प्रहरी प्रभाग सानेपाको हिरासतमा रहेका भट्ट र अग्रवालसँग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बयान लिएको हो। विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरका अनुसार उनीहरू विरुद्ध केही दिनमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। अनुसन्धानकै क्रममा बिचौलियासँग गृहमन्त्री गुरुङको समेत व्यावसायिक साझेदारी रहेको पाइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियता झनै घटेको छ। एनबीसी न्युजले गरेको नयाँ सर्वेक्षणमा ट्रम्पको लोकप्रियता 37%मा झरेको छ। आइतबार सार्वजनिक गरिएको सर्वेक्षणको नतिजा अनुसार 63% अमेरिकी वयस्कहरूले ट्रम्पको कार्य सम्पादनप्रति असन्तुष्टि जनाएका छन् भने 37%ले समर्थन जनाएका छन्। विशेष गरी इरानसँग ट्रम्पले सुरु गरेको युद्धका कारण अमेरिकी जनतामा व्यापक असन्तुष्टि छ।
सुकुम्बासी बस्तीमा डोजर आतंक मचाउँदै अमानवीय व्यवहार गरेपछि रवि लामिछानेले मुख खोलेका छन्। सुकुम्बासी बस्ती हटाउने स्थानीय सरकारको पछिल्लो प्रयास अव्यवहारिक देखिएको भन्दै उनीहरूलाई विस्थापित गर्न नहुने बताएका छन्। सङ्घीय सरकारको निर्णय अनुसार सुकुम्बासी बस्तीमा डोजर नचलेको जिकिर गर्दै रविले सुकुम्बासीलाई व्यवस्थित गर्ने पक्षमा आफूहरू रहेको स्पष्ट पारेका छन्।
गृहमन्त्री सुदन गुरुङले आफ्नो लगानी बारेको सबै प्रमाण सार्वजनिक गरेपछि विवाद समाधान भएको छ। बिचौलिया दीपक भट्टसँग अस्वाभाविक रूपमा व्यावसायिक साझेदारी भएको पाइएपछि मन्त्री गुरुङ विवादमा तानिएका थिए। उनलाई रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले राजीनामा दिन दबाब दिएपछि लगानी गर्न जुटाएको स्रोत सार्वजनिक गरेका थिए। ऋण लिएर दुई लघुवित्त कम्पनीमा लगानी गरेको प्रमाण दिएपछि उनको तत्कालका लागि बहिर्गमन टरेको छ। दुई लघुवित्त कम्पनीमा अस्वाभाविक लगानी देखिएपछि गृहमन्त्री सुदन गुरुङको पद धरापमा परेको छ। सम्पत्ति शुद्धिकरणको छानबिनका लागि हिरासतमा रहेका व्यवसायी द्वय सुलभ अग्रवाल र दीपक भट्टको लगानी रहेका कम्पनीमा सुदनको पनि लगानी भेटिएपछि राजीनामा दिन चौतर्फी दबाव बढेको छ। गुरुङले स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा 25-25 लाख रुपैयाँ लगानी गरेको विवरणहरू बाहिरिएको थियो।
3 दिन सतर्क रहन 9 जिल्लाका बासिन्दालाई सरकारले अनुरोध गरेको छ। मौसम विभागले कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देहीमा तातो लहर चल्ने पूर्वानुमान गर्दै सतर्क रहन अनुरोध गरेको हो। तातो हावाबाट बच्न, चिसो स्थानमा रहन, बाहिर ननिस्कन, हल्का लुगा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, नियमित पानी तथा झोल पदार्थ पिउन र स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रहन विभागले अनुरोध गरेको छ।
क्याम्पसबाट दलीय विद्यार्थी संगठन हटाउन ढिलासुस्ती गरेपछि प्रधानमन्त्री बालेन शाह आक्रोशित बनेका छन्। विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूलाई सिंहदरबारमा बोलाएर बालेनले क्याम्पस वा विद्यालयमा दलगत झण्डा, प्रभाव वा संगठन स्वीकार्य नहुने बताउँदै तत्काल हटाउन कडा निर्देशन दिएका छन्। दलीय संगठन हटाउन कुनै ऐन बाधक नहुने उल्लेख गर्दै सुरक्षा चुनौती आएमा तत्काल आफ्नो सचिवालयमा जानकारी गराउन निर्देशन दिएका हुन्।